आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदायत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमच्छठारिकलिवैरिपदाब्जभक्तं श्रीमान् शैलयमिनां करुणैकपात्रम्। रामानुजार्यचरणां भुजभृङ्गराजं वन्दे सदा गुरुवरं मधुसूदनार्यम्। श्रीमद्काश्यपवंशमध्यगगने श्रीचन्द्रवद्भासितं श्रीमद्वेङ्कटनाथसेवनरतं वानाचलोपासकम्। श्रीमत्श्रीमधुसूदनार्य कृपया सम्प्राप्य मन्त्रादिकं वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीश। ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण। समस्त भक्तवृन्दहरूमा आज हामी पौष महिनाको शुक्ल पक्षको एकादशीको महात्म्य श्रवण गर्नका लागि उपस्थित भएका छौँ। एकादशीको महत्ता हामीहरूले बारम्बार प्रत्येक एकादशीमा बताइँदै आइरहेको पनि छ, बताइरहेका छौँ। एकादशीको व्रत, फलानो एकादशीको व्रत अलगै, फलानो एकादशीको व्रतको विधि अलगै, त्यस्तो हामीले मनमा भावना पनि लिनु हुँदैन। कुन ठुली एकादशी कुन सानी एकादशी त्यस्तो भावना पनि लिनु हुँदैन र सबै एकादशी हामीले सबै हाम्रा लागि श्रेष्ठ छन्। सबै एकादशी एकनाश तरिकाले हामीले व्रत रहनु पर्दछ भनेर यस्ता प्रकारले एकादशीको प्रथम भागदेखि नै हामीहरूले श्रवण गर्दै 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 आइरहेका छौँ। आज पौष महिनाको शुक्ल पक्षको एकादशीको दिव्य गुणानुवादहरू, भगवानको दिव्य चर्चाहरू श्रवण गर्न गइरहेका छौँ। यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, श्रवण गर्दै हुनुहुन्छ, यहाँहरूले पनि सबैले व्रत गरिबक्सला। एकादशीको व्रत सबैभन्दा पुण्यतिथि, सबैभन्दा ठुली तिथि हुन्, जो 15-15 दिनमा आएर हामीहरूको सबैको परोपकार गरिबक्सन्छ। त्यस्ता श्रीमन नारायण भगवानले, त्यस्ता कृष्णचन्द्र प्रभुले हामीलाई कृपा गरिबक्सेको हो। र हामीले एकादशीको व्रत नबसिकन आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार यस्ता व्रत बस्दछौँ भने हाम्रा आचार्य गुरुजनहरूले यस्ता शास्त्रमा पनि यस्ता प्रकारका प्रमाणहरू छन्। आइतबार सोमबार व्रत बस्नु राम्रो हो, तर एकादशी चाहिँ अनिवार्य चाहिँ बताइबक्सेको छ हाम्रा शास्त्रहरूमा। हाम्रा आचार्यहरूले विशेष प्रकारले यसको चाहिँ व्रतको विधिहरू बताइबक्सेको छ। त्यसो भएको हुनाले आज हामीहरू बडा पवित्र महिना, यो पौष महिनाको भर्खरै हामीले धनुर्मास गोदादेवीको उत्थापन गरेर उहाँको व्रत एक महिनासम्म भगवानको गुणानुवादहरूको चर्चा गर्दै गर्दै गएर आज पौष महिनाको शुक्ल पक्षको यो एकादशीको हामीले व्रत गर्न, गुणानुवाद श्रवण गर्न गइरहेका छौँ। यसमाथि पनि अझ खुसीको हर्षको यो विषय छ। अयोध्या धाममा श्री रामचन्द्र भगवान सवारी भइबक्सियो। पर्सि भोलि प्राण प्रतिष्ठाको नेत्रोन्मीलन भएको छ। पट्टा खुलिसकेको छ, हामीले तस्बिरहरूमा देख्न सक्दछौँ। हामी बडा सौभाग्य छौँ, भाग्यमानी छौँ हामीले यस्ता भगवान रामचन्द्र भगवानको प्रतिष्ठाको दर्शन, भगवान विराजमान भइबक्स्यो अयोध्यामा आएर। कयौँ वर्षदेखिको यो तपस्या हो सन्त महापुरुषहरूको। त्यसमाथि पनि आज हामीहरू एकादशीको गुणानुवाद गर्न गइरहेका छौँ। बडा हर्ष लाग्दछ, हर्षको आँसु झरिरहेको छ भक्त भागवतहरूमा। ठाउँ ठाउँबाट पदयात्रा गर्दै हुनुहुन्छ। अन्य अन्य क्षेत्र महाराष्ट्र आदि, हैदराबाद आदि क्षेत्रहरूमा धुमधामले दीपावलीहरू मनाइरहनु भएका छ भक्त। कति चिन्तन छ, कति मनन छ भगवानको यस्तो लीलाहरूको दर्शन गर्न पाउँदा। तपाईँ हामी कति भाग्यमानी छौँ। त्यसो भएको हुनाले यो सबै परमात्माको यो कृपा हो, गुरु आचार्यको यो कृपा हो भनेर हामीले स्मरण गर्नुपर्दछ। एकादशी आज विशेष प्रकारले हर्ष नै छ र भगवान रामचन्द्र भगवान सवारी भइबक्सेको प्रतिष्ठा भइरहेको, चार वेदको स्वशाखाको पाठ पारायण पनि भइरहेको छ अयोध्या धाममा। वेद उपनिषदको सबैको अध्ययन त्यहाँ पाठ पारायण भएर भगवानको मङ्गलगान भइरहेको छ, शान्ति पाठ भइरहेको छ। अयोध्या धाम यस्तो दरबार छ, हामीहरू सबै एकपल्ट सबैजना जाउँ। कतिपय जानुभएको छ, कोही नसक्नेवाला हुनुहुन्छ, प्रतिष्ठा पछिको समयमा अवश्य नै जाउँ। रामचन्द्र भगवान स्वयं रामो विग्रहवान धर्म धर्म भइबक्सन्छ रामचन्द्र भगवान, सबैको कृपालु भइबक्सन्छ रामचन्द्र भगवान। त्यसमाथि पनि आज एकादशीको यो पावन पवित्र यो समय, यो घडी, अब हामीहरूले भगवानको गुणानुवाद, जसले रामचन्द्र भगवानले लीला देखाउनु भयो, एउटा मर्यादामा रहन सिकाउनु भयो, दाजुभाइको सम्बन्ध कस्तो देखाउनु भयो, सबैलाई कृपा गर्नुभयो। जसले रामचन्द्र भगवानलाई जान्दैन भने उसले कसैलाई पनि जान्दैन, नै बजाने नजाने। त्यसो भएको हुनाले रामचन्द्र भगवान स्वयं विग्रहवान धर्म भइबक्सन्छ। त्यसो भएको हुनाले हामीहरू भगवानको स्मरण गर्दै अब हामीहरू एकादशीको हामीले महात्म्य महत्ता, महात्म्य भनेको महत्तालाई के महत्त्व छ त? भविष्य पुराणबाट यो वार्तालाप भगवान र युधिष्ठिरको यो वार्तालापलाई हामीले श्रवण गर्नेछौँ, चिन्तन गर्नेछौँ, मनन गर्नेछौँ। भगवानको यो दिव्य चरित्रहरू हुन्। अब हामीले नेपाली भाषामा श्रवण गर्नेछौँ र यहाँहरू सबैमा भगवानप्रतिको, गुरुहरूप्रतिको भक्तिभाव पलाउँदै जाओस्। हजुरहरूको यस्ता ऋणी छौँ हामीहरू, देव ऋण, ऋषि ऋण, पितृ ऋण, तीन प्रकारका ऋणी छौँ हामीहरू जन्मदेखि। त्यो ऋण कहिले पुरा गर्ने, कसरी पुरा गर्ने? आजको एकादशीको माध्यमद्वारा पनि केही बताउन खोजिराखिएको छ।
त्यसो भएको हुनाले आज एकादशी विशेष महत्ता नै महत्ता भएको यो एकादशी छिन्। अब हामीले श्रवण गर्ने नै छौँ। बोलिए लक्ष्मी नारायण भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। बोलिए कृष्णचन्द्र भगवानको जय। पौष महिनाको शुक्ल पक्षको एकादशीको अब हामीहरूले कथा श्रवण गर्न गइरहेका छौँ। ध्यानपूर्वक कथा हामीले श्रवण गरौँ। भगवानको यो दिव्य लीलाहरूलाई, भगवानको यो दिव्य चरित्रहरू। श्री युधिष्ठिर उवाच कथिता वै त्वया कृष्ण सफलैकादशी शुभा कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवे। आज पौष महिनाको शुक्ल पक्षको एकादशी। हे प्रभु, हे श्रीमन्नारायण, हे परमदयालु परमकारुणिक, हे प्रभु, हे श्रीमन्नारायण, हजुरले कृष्ण पौष कृष्ण पक्षमा पर्ने कल्याणकारी सफला एकादशीको नामको बारेमा बताउनुभयो। अब मलाई कृपा गरेर पौष शुक्ल पक्षमा पर्ने एकादशीको महत्ता, यसको गुणानुवाद बताइबक्सियोस् भनेर युधिष्ठिर महाराजले भगवान कृष्णचन्द्रसँग के गर्नुहुन्छ त, करबद्ध भएर निवेदन गरिबक्सन्छ र यसको महत्तालाई बताउनुहुन्छ। त्यो के नामको एकादशी हो, यसको विधि के हो, इत्यादि इत्यादि प्रश्नहरू गर्नुहुन्छ। कुन देवता हुनुहुन्छ तपाईँ? ऋषिकेश भगवान दामोदर होइबक्सन्छ, कृष्णचन्द्र होइबक्सन्छ, अकारण करुणालय परम कारुणिक होइबक्सन्छ, सच्चिदानन्द होइबक्सन्छ, हजुर चित्त चोर्नेवाला होइबक्सन्छ, आनन्द दिलाउनेवाला होइबक्सन्छ, आकर्षित पार्नेवाला होइबक्सन्छ। हजुरले यसको दिव्य सूक्तिहरूद्वारा बताइबक्सोस् भनेर युधिष्ठिर महाराजले बताउनुहुन्छ, भन्नुहुन्छ। भगवान कृष्णचन्द्र प्रभुले बताइबक्सन्छ, हे राजा युधिष्ठिर, पौष महिनाको शुक्ल पक्षमा जुन एकादशी पर्दछिन्, सबै भक्तवृन्दहरूको, सबै जनहरूको कल्याणको लागि यसको विधि म तिमीलाई बताउँदछु भनेर श्री कृष्णचन्द्र भगवानले बताइबक्सन्छ राजा युधिष्ठिर महाराजलाई। पूर्वेण विधिना राजन कर्तव्यैषा प्रयत्नतः। हे राजन, पहिले बताइएको विधिले यस एकादशीको पनि परिश्रमपूर्वक गर्नुपर्दछ भन्न खोजिएको। जुन एकादशी सफला एकादशी, अन्य उत्पत्तिका एकादशी, जति पनि हामी एकादशीको व्रत गर्दछौँ विधि त्यही नै हो, निष्ठापूर्वक गर्नुपर्दछ यसको व्रत, यसमा कुनै भिन्न छैन भनेर यस्ता प्रकारले भगवान कृष्णचन्द्र श्रीमन नारायणले बताइबक्सन्छ। अनि भन्नुहुन्छ, सबै प्रकारको पापलाई हरण गर्नेवाला अति उत्तम यो एकादशी छिन्। पुत्रदेति च नाम्नासौ सर्व पाप हरापरा, जसलाई पुत्रदा नामले प्रसिद्ध गर्नुभएको छ, हाम्रा गुरुजनहरूले, हाम्रा शास्त्रले बताउनु भएको छ, जसको नाम पुत्रदा छ। बडा अचम्मको विषय लाग्दछ सुन्दाखेरि। तीन प्रकारको ऋणी छौँ भन्यौँ नि हामीले अघि, होइन? देव ऋण, ऋषि ऋण, पितृ ऋण। देव ऋण भगवानको आराधना, भगवानको भजनद्वारा, भगवानको सङ्कीर्तनद्वारा त्यसलाई भगवानले परिपूर्णतया गरिदिइबक्सन्छ भने देवऋण भयो। ऋषि ऋण जो विद्वान भएर संस्कृतको अध्ययन गरेर धर्मशास्त्रको अध्ययन गरेर त्यसको के हुन्छ त? परिपूर्णतया हुन्छ। अर्को छ देवऋण, ऋषि ऋण र पितृ ऋण। पितृ ऋण कसरी पूर्णतया हुन्छ त भनेर हाम्रो शास्त्रमा बताइबक्सन्छ। पितृहरूलाई पनि चिन्ता लाग्दछ गरेमा, ओहो अहिलेसम्म त उसले हामीलाई तर्पण गर्दैछ, पिण्डदान आदि दिँदैछ, त्यसपछि हाम्रो के होला, के गति होला भन्ने प्रकारको यस प्रकारको यहाँ कथामा बताइन्छ। त्यसो भएको हुनाले जसले यस्ता प्रकारको एकादशीको व्रत निष्ठापूर्वक गर्दछ भने जसद्वारा पितृहरू पनि बडा खुसी हुन्छन्, बडा गदगद हुन्छन्। जसको नाम त अझै पुत्रदा छ, जसलाई पुत्र प्राप्ति भएको छैन भने पनि पुत्र प्राप्ति गराउने त्यस्ता भगवानको परम कृपालु भइबक्सन्छ भनेर यहाँ बताउनुहुन्छ। त्यसपछि यो एकादशीको नाम पुत्रदा एकादशी हो। यस एकादशीमा भगवान आदिकेशव श्रीमन्नारायण होइबक्सन्छ, जो ऋषिकेश भगवान नै होइबक्सन्छ, जो चर अचर सहितको तिनै लोकमा इच्छा पूर्ति गर्ने, योभन्दा अर्को कुनै सफल प्राप्त गरिने कुनै शास्त्र पनि छैन, कुनै व्रत पनि छैन भनेर बताउनुहुन्छ। जुन व्यक्तिले सम्पूर्ण एकादशीको व्रत गरेर र पुत्रदा एकादशीको कल्याणकारी व्रत गर्दछ भने भगवान श्रीमन्नारायण हरिले त्यस व्यक्तिलाई, त्यस विद्वानलाई कीर्तिमान बनाइदिनुहुन्छ। कस्तो मान्छेलाई, व्यक्तिलाई विद्वान र कीर्तिमान गराइदिनुहुन्छ, जसले श्रद्धापूर्वक भगवानको आराधना श्रद्धापूर्वक भावले गर्दछ भने। हे राजन, हे युधिष्ठिर, पाप सखा पार्नका लागि अति श्रेष्ठ भएको यो पुत्रदा एकादशीको कथा म तिमीलाई बताउँदछु भनेर एउटा सानो दृष्टान्त सहितको कथा यहाँ भगवानको मुखारविन्दबाट राजा युधिष्ठिरलाई सुनाइबक्सन्छ। कुनै समयमा भारतवर्षमा भद्रावती नामको नगरी थियो। त्यस नगरीमा सुकेतुमान नाम गरेका बडा विद्वान राजा थिए। अनि ती राजाकी रानी शैव्या नामले प्रसिद्ध थिइन्। छोरो नभएको कारणले गर्दाखेरि त्यस नगरीमा सुकेतुमान राजा कसरी छोरो होला भन्ने मनोरथ धेरै कालदेखि बिताइरहेका थिए। अनेक अनेक चेष्टा गरे, अनेकौं अनेकौं उपाय पनि गरे राजाले, तर केही सिप लागेन। जो गृहस्थ भएर पनि पुत्र प्राप्त छैन, पुत्र पौत्र आदि केही पनि भएको छैन भने उसलाई धिक्कार छ भन्ने विद्वान जन, सज्जन विद्वान जन साधुहरूको मुखारविन्दबाट त्यस्ता सुनेका पनि थिए ती राजाले। विद्वान पनि थिए, भगवानको आराधना पनि गर्दथे, आफ्नो राज्यलाई पनि राम्रोसँग चलाइ पनि रहेका थिए। बडा चाहिँ चिन्तित चिन्तित भइरहेका थिए। शैव्या नामकी रानी पनि बडा चिन्तित भइरहेकी थिइन्, के गर्ने होला। पितृहरूमा पनि त्यस्ता प्रकारको स्वप्न देख्ने गर्दथे राजाले। त्यस्तै प्रकारले समय बित्दै बित्दै गयो। बडा चिन्तित हुँदै हुँदै समय बिताउँदै बिताउँदै गइरहेका थिए राजाले। तैपनि ती राजाको अगाडि वंश चलाउनेवाला छोरो पाउन सकेनन्। त्यसकारण ती धर्मात्मा राजाले धेरै समयसम्म चिन्ताले बिताइरहेका थिए। हे भगवान, किम करोमि को गच्छामि सुतप्राप्ति कथं भवेत् न राष्ट्रे न पुरे सौख्यं लेभे राजसुकेतुमा। हे भगवान, हे श्रीमन्नारायण, म के गरौँ? किम करोमि को गच्छामि, कहाँ जाउँ, कसरी मलाई पुत्र प्राप्त होला? बडा चिन्तित भने चिन्ताले, यस्तै चिन्ताले न राज्यमा न नगरीमा कतै पनि सुकेतुमान राजाले सुख शान्ति प्राप्त गरेन। धन छ, सबै कुरा छ, तैपनि राजा बडा चिन्तित छन्। कहाँ जाने होला, के गर्ने होला? यो लोक र परलोकमा पनि अपुत्रको कल्याण छैन भन्ने सोचेर पत्नी शैव्याका साथसाथै दिनहुँ चिन्तित रहन थाले। विद्वजनहरूबाट त्यस्ता कथाहरू पनि सुनेका, बडा निष्ठावाला थिए सुकेतुमान राजा। त्यस्तै प्रकारले ती दुवै पति पत्नी हमेसा हर समय हर घडी हर पल चिन्तामा डुबिरहन्थे। पितृहरू पनि मैले दिएको पिण्ड पानी पनि खिन्न भएर खाने रहेछन्। राजा पछिको जो हामीलाई पिण्ड पानी तर्पण दियोस् त्यस्तो कोही देख्दैनौँ। त्यस प्रकारले हाम्रो श्राद्ध आदि कार्य पितृकार्य कसले गर्ला? पितृहरू पनि दुखित देखिरहेका थिए तिनले स्वप्नमा। ती राजाले, सुकेतुमान राजाले पिण्डदान तर्पण कसले देला, त्यस्तो कोही देख्दैनौँ। हाम्रो पितृकार्य कसले गर्ला, हाम्रो उद्धार कसले गर्ला भनेर त्यस्ता प्रकारले उनका पितृजनहरूले पनि त्यस्ता प्रकारको सङ्केत गरिरहेका थिए राजालाई। हेर्नुहोस् त, हामी मानव भएर मनुष्य भएर व्रत आदि गर्नाले कति हामीलाई कृपा हुने रहेछ। हामी कस्तो रहेछौँ, मानव भएर जन्मेर मनुष्य भएर कहलाउँछौँ, बुद्धिजीवी व्यक्ति भनेर हामी कहलाउँछौँ, तर हामीले यस्ता निष्ठापूर्वक भगवानका भजन नाम व्रत आदि गरेनौँ भने हामी के हुन्छौँ त? पतन हुन्छौँ। जडै मूल जडैदेखि हामी पतन भएर नष्ट हुनेछौँ। त्यस्तो पनि पितृहरूले स्वप्नमा सुकेतुमान राजालाई सङ्केत गर्नुहुन्छ, के गर्ने होला, राजा भए, मानव भए, मनुष्य भएर म जन्मेको छु, यस्तो स्वप्न पनि यस्तो देख्दछु भनेर बडा भयङ्कर चिन्तित हुँदै थिए। पितृहरू देख्न थाले, तिमी छँदा त तिमीले पिण्ड दिन्छौ, तिम्रो समयपछि हामीलाई कसले तार्ला, कसले पिण्डदान आदि गर्ला भनेर त्यस्ता प्रकारको चिन्तन पितृहरूले गरिरहेका उनले देखिरहेका थिए सुकेतुमान राजाले। यस्तो प्रकारको जुन कुरा सम्झी सम्झी त्यसका पितृहरू दुखित रहन्थे। पितृहरूको त्यो दुःखको मूल कारण जानेर राजा पनि बहुत तडपिरहन्थे। कहिलेकाहीँ हामीहरूलाई पनि त्यस्तो प्रकारको स्वप्न आदि त्यो भयो भने हामीहरूलाई पनि चिन्तित लाग्दछ। व्रत आदि हामीले 15-15 दिनमा भए पनि बडा निष्ठापूर्वक यसको व्रत रहेर भगवानको स्मरण गर्दै सबैलाई सबैको कल्याण हुने भनेकै देवऋणबाट हो, देवताको आराधनाबाट नै हो। ध्रुवजीले गर्नुभयो, प्रहलादजीले गर्नुभयो र सबैको कल्याण गर्नुभयो। त्यस्ता परमात्माको हामीले भजन गर्नुपर्दछ, कीर्तन गर्नुपर्दछ, स्मरण गर्नुपर्दछ। प्रहलादजीले जो बताउनुभयो 9 प्रकारको भक्ति हामीले गर्नुपर्दछ भनेर बताउनुभयो। न बान्धवा न मित्राणि न चैव सुहृदस्तथा रोचन्ते तस्य भूपस्य न गजाश्व पदातयः। त्यतिखेर ती राजालाई न त दाजुभाइ, न त बन्धुबान्धव, न त मित्रहरू, न त हात्ती घोडा पैदल सेना केही पनि राम्रो लाग्दैन थियो उनलाई, जो चिन्तित भएर बसिरहेका थिए। सबै भरिपूर्ण पनि थियो। भएर के गर्ने, आफ्नो दुःख आफैसँग छ, बन्धु बान्धव भएर हात्ती घोडा भएर मैले के गर्ने भनेर त्यस्ता प्रकारका चिन्तित गरिरहन्थे। ती राजाको मनमा त्यस्ता प्रकारको निराशता छाइरह्यो। पुत्रहीन अपुत्र मनुष्यले जन्मेको फल केही छैन भनेको त्यस्तो प्रकारले चाहिँ उनले सुनिरहेका थिए। नरस्य पुत्रहीनस्य नास्ति वै जन्मनः फलम अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं सदा पितृदेव मनुष्याणां नानृणत्वं सुतं विना। पुत्रहीन अपुत्रता मनुष्यको जन्मको फल केही छैन। अपुत्रीको घरै शून्य लाग्दछ, सधैँ दिल दुखिरहेको छ। छोरो नभइकन पितृदेव र पितृ मनुष्यहरूको अऋणी हुन सक्दैन, हामी सधैँभरि ऋणी हुने भयौँ भन्दै त्यही कुराले चिन्तित गरिरहेका छन्। त्यसकारण मनुष्यहरूको जसरी हुन्छ आफ्नो छोरो उत्पन्न गर्नुपर्दछ। जसको छोरो छ, जसको यस लोकमा पनि कीर्ति हुन्छ, परलोकमा असल कल्याणकारी हुन्छ। जुन शुभ कर्म गर्ने मनुष्यको सैकडौँ जन्मको उदय हुन्छ, पुण्यको उदय हुन्छ, अक्षयको पुण्य अक्षयको उदय हुन्छ। तिनीहरूकै घरमा आयु आरोग्य र सम्पूर्ण भगवानले कृपा गर्नुहुन्छ। राजा पनि बडा चिन्तित, पुण्य कर्म गर्नेहरूको नै लोकमा छोरा नाति पनाति घनाति इष्टमित्र हुन्छन्। पुत्र पौत्राश्च लोकाश्च भवेयुः पुण्यकर्मणां पुण्यं विना च न प्राप्तिर्विष्णुर्भक्तिं विना तथा। भगवान विष्णु भगवानको आराधना बिना पुण्यं बिना च न प्राप्तिर्विष्णुर्भक्तिं विना तथा। ती सबै सब बिना पुण्यले तथा बिना पुण्यले भगवानको दामोदर भगवान ऋषिकेश भगवानको आराधना नगरिकन प्राप्त हुँदैन। पुत्रहरू सम्पत्तिहरू त्यस्तै विद्याको प्राप्तिका लागि पनि पुण्य बिना पाइन्न, यो निश्चय नै छ भनेर बडा विद्वान थिए राजा पनि। सत्सङ्गमा जाने गर्थे, सत्सङ्गमा धाउने गर्दथे, अनि त्यसपछि भगवानको चरित्रहरू श्रवण पनि गर्दथे। बडा चाहिँ चिन्तित चिन्तित भइरहेका थिए। ती राजाले बिहान पनि राजा त्यही चिन्ता गर्थे, त्यस्तै आधा रातमा पनि त्यही चिन्ता गर्थे, रातभरि निदाउँदैनथे राजा। त्यसपछि सुकेतुमान राजाले अब आत्महत्या गर्ने निश्चय गरे। अब म मर्छु, आत्महत्या गर्दछु भनेर त्यस्ता प्रकारको एक प्रकारको निर्णय लिन थाले। तब ती राजाले आत्महत्या गर्दा पनि दुर्गति हुन्छ, जसलाई कुनै स्थान पनि प्राप्त हुँदैन, पिशाच भएर रहनु पर्दछ। कति विद्वान, कति सत्सङ्ग गरेका रहेछन्, त्यस्तो पनि बोध थियो उनलाई। आफ्नो शरीरलाई ठाडै सुकिरहेको थियो, पुत्र प्राप्त नभएकोले त्यस्तो प्रकारको निश्चय लिए। त्यसपछि फेरि आफ्नै बुद्धिले आफ्नो कल्याण हुने कुरो विचार गरेर ती राजा घोडामा चढेर ठुलो जङ्गलमा गए। भौतारिँदै भौतारिँदै चिन्तित हुँदै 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 गए, जङ्गलमा जान्छन्। त्यस्ता प्रकारले ती राजाले पुरोहितालय सर्वे न जानन्ति गतं नृपं गम्भीरे विपिने राजा मृगपक्षी निषेविते। त्यसरी सुटुक्क राजालाई पुरोहित ब्राह्मणले पनि पत्तै पाएनन्, कहाँ गए कहाँ गए, कता हराए राजा। सुटुक्क निस्के राजदरबारबाट ती सुकेतुमान राजा। अनि राजा जङ्गली मृग आदि जन्तुहरू र चराचुरुङ्गी बास गरिने बाक्लो घनघोर जङ्गलमा पसे राजा। त्यसपछि त्यस वनमा बर, पिपल, बेल, खजुर त्यस्तै कटहरहरू रुखहरू हेर्दै टल्न थाले। यता हेर्छन् उता हेर्छन्, टोहलाइरहेका छन्, चिन्तित भएका भौतारिरहेका छन्, मनमा शान्ति कति पनि छैन। तब त्यस वनमा टहल्दा विभिन्न प्रकारका रुखहरू पनि राजाले देखे। कुसुम आदि, कुम्बु, लप्सी, भलायो, सिमल त्यस्ता प्रकारको त्यो वृक्षहरू देखे। त्यस्तै अत्यन्त शोभाय सुशोभित भएको पाकड र पलासका रुखलाई पनि राजाले त्यहाँ जङ्गलमा देखे। अनि त्यहाँ मृगव्याघ्र वराहंस सिंहाच्छाखा मृगानपि, त्यहाँ मृग, बाघ, बँदेल, सिंह, बाँदरहरू, ढेँडोहरू धेरै त्यहाँ देखे। अनि त्यही ती राजाले कतै धमिराको जुन हुन्छ नि, धमिराको त्यो माटोले बनेको, धमिराले बनेको त्यहाँ भित्र सर्प पनि लुकिरहेको त्यो सर्पलाई पनि देखे, बिच्छुलाई पनि देखे। अनि त्यहाँ बुवासा, कस्तुरी मृग, नीलगाई, स्याल, खरायोहरू अनेक अनेक प्रकारका चौरी गाई आदि पनि त्यहाँ दर्शन गरे राजाले। त्यसपछि त्यसै जङ्गलमा हत्तिनी समूहका बिचमा एकदम राम्रो शोभायमान भएको चतुर्दन्ते उत महाहात्तीहरूको पनि देखे। त्यसपछि भड्किँदै भड्किँदै चिन्ताले पिरले आफ्नो शरीर सुकिसकेको छ, केही छैन शरीर, बडा चिन्तित छन् राजा। अत्यन्त आश्चर्य लाग्दो त्यो जङ्गलमा एक्लै भौतारिरहेका छन्। कतै स्याल कराइरहेको छ, कतै के कराइरहेको छ, कता चराचुरुङ्गी कराइरहेका छन्। ती राजाले त्यस्ता प्रकारले हेर्दा हेर्दै सूर्यबीच आकाशमा पुगे। मध्याह्नमा भोक प्यासले आकुल व्याकुल भएर राजा यताउति चारैतिर भौतारिँदै बसे। प्यासले गला घाँटी तालु सुकिसकेका छन्। आज मलाई के भयो, मैले के त्यस्तो कर्म के गरेको थिएँ, आज यो दुःख मैले पाइरहेको छु। नाना प्रकारको यज्ञहरू पनि गरेँ, पूजाहरू पनि गरेँ, भगवानको आराधना पनि गरेँ, त्यस्तै प्रकारले ब्राह्मणहरूलाई दान पनि गरेँ, मिठा मिठा भोजन आदि पनि गराएँ। हे प्रभु, आज म बडा चिन्तित छु भनेर राजा बडा आफ्नो दुःख प्रकट गर्दछ। प्रजाहरूलाई पनि समयअनुसार छोरा जस्तै गरेर पालन पोषण गरेका ती राजा सुकेतुमान राजाले फिरले सबै कुरा याद गर्दैछन्, चिन्तित गर्दैछन्। हामीहरूलाई पनि कुनै प्रकारको चिन्ता पर्यो भने हामीहरू पनि यस्तै प्रकारले सोच्न थाल्छौँ, पागल हुन्छौँ, चिन्तित हुन्छौँ। त्यही भएर यस्ता हामी सतमार्गमा सत्सङ्गमा लाग्नु पर्दछ। सत्सङ्ग बिना ठुलो केही पनि छैन। आचार्यको चरणको दर्शनभन्दा ठुलो केही पनि छैन। भगवानको शालग्रामको दर्शनभन्दा ठुलो अरू केही पनि छैन। सत्सङ्ग सत्यजनहरूको सङ्ग गर्नुपर्दछ, बुद्धिजनहरूको सङ्ग गर्नुपर्दछ। नराम्रा भोजनहरू हामीले गर्नु हुँदैन, सात्विक आहार गर्नुपर्दछ। सत्सङ्ग पनि सात्विक व्यक्तिसँग गर्नुपर्दछ। यस्ता प्रकारले गरेको थिएँ, आज मलाई के भयो भनेर राजा सुकेतुमान बडा चिन्तित छन्। भाग्यमानी ती राजाले यताउति हेर्छन्, प्रशस्त धेरै गोहीहरू, माछाहरू, अरू अरू जल जलमा रहने त्यस्ता प्रकारका देख्दछन्, जलमा रहने जीवहरूलाई पनि देख्दछन्। त्यो जङ्गलको नजिक एउटा कुटी आश्रम पनि देख्दछन्। भाग्यमानी ती राजाले देखे त उनको बायाँ भन्दा अर्को अर्थात् दायाँ आँखा र बायाँ पाखुरा फरफरायो। ती राजाले शुभ लक्षणको सङ्केत प्राप्त गरे, किनकि सत्सङ्ग पनि प्राप्त गरेका ती राजाले अब केही होला जस्तो छ भन्ने त्यस्ता प्रकारको सङ्केत प्राप्त गर्दछन्। अनि त्यस जङ्गलको तटमा वैदिक मन्त्र जप गरिरहेको मुनिलाई, एउटा वैदिक ब्राह्मण मुनिलाई देखे। वैदिक मन्त्रको उच्चारण भइरहेको छ। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भृव्यसेमहि देवहितं जदायुः। यस्ता प्रकारको वैदिक मन्त्रको ध्वनि ती राजाको कानमा गुज्रिन्छ जङ्गलमा। आफू चढेको घोडाबाट ओर्लिएर मुनिहरूको अगाडि उपस्थित भएर सबैलाई प्रणाम गर्दछन्, ढोग्दछन्। प्रणाम गरिसकेपछि लम्बसार परेर कृताञ्जलि पुटो भूत्वा दण्डवच्च प्रणम्य स हर्षेण महताविष्टो बभूव नृपसत्तम। त्यस्ता मुनिलाई, त्यस्ता योगीलाई देखेर ती सुकेतुमान राजा पनि बडा हर्षित हुन्छन्, बडा खुसी हुन्छन्। हामीलाई पनि पिर पर्दाखेरि, दुःख पर्दाखेरि कोही व्यक्ति हाम्रा गफ सुनिदिने, मेरा मनका कुराहरू बुझिदिने भयो भने त्योबाट केही मलाई होला भन्ने त्यस्तो सङ्केत प्राप्त गर्दछ भने हामीहरूलाई पनि खुसी हुन्छ, खुसी ठहराउँछौँ हामीहरूले पनि। त्यस्तै प्रकारले राजा पनि बडा खुसी भए, गएर प्रणाम गरे, हर्षले गदगद गदगद भए। अनि ती मुनि पनि ती राजालाई भने, तिमीप्रति म प्रसन्न छु, तिमी यहाँ आयौ, तिम्रो मनको इच्छा त भन के छ, बडा चिन्तित भएर हिँडिरहेका छौ, बडा खुसी भइरहेका छौ, तिमीलाई देखेर पनि म बडा खुसी भएको छु भनेर त्यहाँ एउटा मुनिले भन्नुहुन्छ। राजाले भन्नुहुन्छ, हे तपस्वीमा अग्रण्य, हे मुनि, तपाईँको के नाम हो, तपाईँ यहाँ आउनुभएको मलाई आज्ञा गर्नुहोस्। तब ती मुनिले भन्नुहुन्छ, हामी विश्वदेव हौँ, यस तलाउमा स्नान गर्दछौँ, यहाँ आउँछौँ, माघ महिना नजिकै आइरहेको छ, आजको 5 दिनपछि माघ महिना लाग्दछ। हे राजन, आज पुत्रदा नामले पुकारिने एकादशी हो। यो पौष शुक्लको पुत्रदा नामको एकादशीको पुत्र चाहनेवालालाई पुत्र दिन्छ, हामी यहाँ बस्दछौँ भनेर यस्ता प्रकारले माघ महिना आउन केवल 5 दिन छ भनेर बताउनुहुन्छ। हामी स्नान गर्दछौँ, हामीले तपस्या गर्दछौँ यस क्षेत्रमा। राजोवाच, अब युधिष्ठिर राजाले भन्नुहुन्छ फेरि, एष वै समयो मह्यं पुत्रदा नाम पुत्रदा एकादशी छोरो दिन्छ भन्ने यस कुरा मलाई ठुलो संशय छ, शङ्का रहेर राखिरहेको छ, आश्चर्य लागिरहेको छ। यदि तपाईँहरू मलाई यो दासलाई प्रसन्न पारेर मलाई छोरो दिनुहोस् हे प्रभु, हजुरहरू तपस्वी हुनुहुन्छ, हजुरहरूको भगवानको अन्तरङ्ग होइबक्सन्छ, भगवानसँग वार्तालाप गर्ने त्यस्ता निष्ठा मुनिहरू हुनुहुन्छ हजुरहरू भनेर बताउनुहुन्छ। अब मुनिले भन्नुहुन्छ, हे राजन, हे युधिष्ठिर, आजको दिन नै पुत्रदा नामले विख्यात प्रसिद्ध एकादशी तिथि हो। आजको दिन बडा उत्तम शुभ घडी, शुभ मुहूर्त हो। यसकारण यसको उत्तम व्रत गर्नुहोस्।
हामीहरूको मङ्गलाशासन साधुवादले, आशीर्वादले र केशव भगवानको कृपाले हे राजन निश्चय नै हजुरलाई पुत्र प्राप्त हुनेछ। अस्मिन्नेव दिने राजन पुत्रदा नाम वर्तते एकादशीति विख्याता क्रियतां व्रतमुत्तमम्।